नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाईँ सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। सदा जस्तै आज पनि हामी धर्म, ज्योतिष, वास्तु, कर्मकाण्ड, अध्यात्मसँग सम्बन्धित रहेर त्यसैको परिधिभित्र रहेर एउटा विशेष र अति महत्त्वपूर्ण जानकारी तपाईलाई प्रोभाइड गर्दैछु। सामान्यतया हामी सबैलाई थाहा हुन्छ कुन ग्रह आफूलाई लागेको छ भन्ने कुरा, जुन कुरा तपाईँले विभिन्न एप्लिकेसन अथवा विभिन्न गुरुहरूकोबाट पनि सुनिरहनु भयो होला। तर तपाईलाई सायद यो कुरा थाहा नहोला कुन ग्रह लाग्दा के कस्तो फल मिल्छ। कुनै ग्रहले एकदमै राम्रो फल दिन्छ भने कुनै ग्रहले नराम्रो फल दिन्छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने कुन दशामा गर्ने, विवाह गर्दाखेरि कुन दशामा विवाह हुन्छ, अथवा कुन दशामा तपाईँले गाडी किन्नुहुन्छ, कुन दशामा तपाईँले घर किन्नुहुन्छ, अनि कुन दशामा तपाईँलाई अलि मानसिक तनाव हुन सक्छ, अथवा कुन दशामा तपाईँलाई झुटो आरोपहरू मुद्दा मामिला हुन सक्छन्, अनि कुन दशा लाग्दाखेरि मुद्दा मामिला परेको पनि जितिन्छ, राम्रो योग छ भन्ने यस्तै विविध विषयका कुराहरू हुन्छन्। ती विविध विषयमा आज हामी तपाईसँग चर्चा गर्ने प्रयत्न गर्नेछौँ। सूर्यादि नवग्रहको विषयमा प्रारम्भ गरौँ सूर्यबाट नै। सूर्यको दशा चल्दाखेरि प्राय गरेर घरदेखि बाहिर बस्नुपर्ने हुन सक्छ। आफन्तहरूसँग वियोग हुने, होइन, आफन्तसँग टाढिन सकिने सम्भावना हुन्छ भने मनमा अनेक प्रकारका शङ्काहरू र उद्वेग भन्नाले के गरौँ के गरौँ, यो ठिक कि त्यो ठिक भन्ने खालको कुराहरू हुन सक्छ। चोरको अलिकति डर लाग्छ, चोरी हुने हो कि सामान हराउने हो कि भन्ने, कमाएको धन पनि जान सक्छ कुनै लगानीको रूपमा आदि इत्यादिमा। जागेको नयाँ जागिर खाने सम्भावना हुन्छ, खास गरी सरकारी अथवा राहत करार कोटाका जबहरू खाने सम्भावना बढी हुन्छ सूर्यको दशा चल्दाखेरि। सूर्यको दशामा सामान्यतया दाँत दुख्ने अथवा हड्डी दुख्ने पनि हुन्छ, तर दाँत दुख्ने र हड्डी दुख्ने भने तपाईँको यदि सूर्य ग्रह कमजोर छ भने हो, यसलाई हामी गाउँले भाषामा खर्जुरो पनि भन्न सकिन्छ। खर्जुरोको सम्भावना पनि ल्याउँछ, तर सूर्य कमजोर भएका व्यक्तिलाई मात्रै। अब चन्द्रमाको कुरा गरेँ, यदि तपाईँको जीवनमा कहिले पनि चन्द्रमाको दशा आउँछ भने त्यो समयमा तपाईँले नयाँ रत्नहरू, सुवर्णहरू, होइन, सुन चाँदीहरू किन्नुहुन्छ, वाहन किन्ने अर्थात् गाडी घोडा किन्ने खालका योगहरू पनि बनेका हुन्छन् भने शत्रुलाई सजिलै जित्न सकिन्छ। शत्रु आइरहेका छन् भने जित्न सकिने सम्भावना बढी हुन्छ। बलको वृद्धि हुन्छ, क्षमताको वृद्धि हुन्छ, मिठो मिठो भोजन ग्रहण गर्न पाइन्छ भने मनोरञ्जनमय भ्रमण हुन्छ, विभिन्न स्थानमा घुम्न पाइन्छ, विभिन्न क्षेत्रमा जान पाइन्छ, विभिन्न स्थानमा मान सम्मान पनि बढ्छ। तर यदि चन्द्रमा कमजोर छ भने यसको विपरीत मान सम्मानमा चाहिँ अलिकति आहत पुग्ने र मन अलि बढी चञ्चल हुने आवश्यक, जस्तै सुसाइड थट्सहरू आउने, होइन, आत्महत्या गर्न मन लाग्ने, अनि त्यो खालको प्रब्लम आइराखेको छ भने कतै कतै त्यो चन्द्रमाको प्रभावले पनि हुनसक्छ, चन्द्रमा कमजोर भएर। त्यसका लागि भने तपाईँले तत्काल कुनै पनि ज्योतिषी गुरुसँग सल्लाह लिन सक्नुहुन्छ त्यस्तो थट्स आएको सम्बन्धमा। मङ्गलको कुरा गरौँ, ठुला मान्छेको डर हुन्छ, अब घडेरी जोड्ने खालको योग त भइ नै हाल्छ, मङ्गलको दशामा घडेरी जोडिन्छ। सरकारी जागिरमा प्रवेश गर्ने खालको योग पनि राम्रो हुन्छ। आगोबाट अलिकति सतर्क रहनुपर्छ तपाईँलाई। आगोले लागेको चोटपटकले भने जीवनभरि त्यो दागहरू बस्ने गरेर नै चोटपटक लाग्न सक्छ, अलि सतर्क भएर काम गर्नुपर्ने हुन्छ। र पैसाको अभाव अथवा पैसाको अभाव हुँदाखेरि जुन समाजबाट तिरस्कृत हुनुपर्छ अथवा आफन्तबाट तिरस्कृत हुनुपर्छ, आफन्तले अलि अवहेलना गरे जस्तो, आफन्तले अलि नसुने जस्तो, नचाहे जस्तो चाहिँ फिल बढी गराउँछ। यदि तपाईँको मंगल ग्रह चलेको छ भने र मंगल ग्रह नराम्रो छ भने, राम्रो छ भने त मान सम्मान बढाउने भयो, तपाईँको नेतृत्वमा ठुलो काम हुने भयो, अगाडि बढ्न सजिलो हुने भयो। र कमजोर छ भने चाहिँ अघि भनेका कुराहरू हुने नै भयो। अब कुरा गरौँ राहुको। राहु भनेको आफैमा एकदम मानसिक तनाव दिने ग्रहको रूपमा चिनिन्छ। यसको राम्रो पक्ष पनि धेरै छन्। यसको नराम्रो पक्षको कुरा गर्नु पर्दाखेरि राहुको दशा लाग्छ एन्जाइटीको समस्याहरू हुन्छ, अलि ओभर थिङ्किङ बढी हुने, डिप्रेसन बढी हुने, होइन, अनि त्यो एकदम धेरै सोच्ने, बिहान उठ्दाखेरि पनि केही सोच्दै उठेको छ, सुत्ने बेलामा पनि केही सोचिरहेको छ, एकदम हाई ओभर थिङ्किङ भन्छ। प्राय गरेर यस्तो यो राहुको ग्रह चल्दाखेरि एन्जाइटीको समस्याहरू चाहिँ बढी हुने गर्छ, ओभर थिङ्किङहरू चाहिँ बढी हुने गर्छ। त्यसपछि कहिलेकाहीँ चाहिँ कस्तो भन्दा अलि बिरामी बिरामी फेल भयो जस्तो, होइन, अलि एनर्जी लेस भयो जस्तो, जस्तै प्रेसर लो हुँदाखेरि हुन्छ शरीरमा, त्यो खालको अलि कता कता के नमिले जस्तो पनि बढी फिल गराउँछ। कहिलेकाहीँ सपनामा झसक्क झस्किने पनि बनाउँछ। आधा राति तपाईँ सुत्नु भएको छ अनि एक्कासी कसैले च्यापे जस्तो, होइन, हात गोडा च्यापे जस्तो, अनि त्यो भनौँ न कुनै शक्ति अथवा कुनै मान्छे अथवा केही वस्तु चाहिँ आफूमाथि आएर बसे जस्तो, त्यो चाहिँ एकदम बढी फिल गराउँछ राहु चल्दाखेरि। यो खास गरेर अब एन्जाइटीको समस्या पनि हुने, ओभर थिङ्किङको कारणले पनि हुने कुरा हो यो भनेको। अनि अर्को कुरा भनेको यो राहु चल्दाखेरि वायु दोषहरू लाग्ने, होइन, कतै तपाईँ नयाँ ठाउँमा जानुभयो भने त्यहाँको त्यो नेगेटिभ एनर्जीहरू हाबी हुने भनौँ वायु दोष भन्नाले, त्यस्तो खालको कुराहरू पनि हुन्छ। अरूले खासै सल्लाह दियो भने चाहिँ चित्त बुझ्दैन अनि नचाहँदा नचाहँदै पनि मन नपरेको काम चाहिँ बढी गर्नुपर्छ। यो चाहिँ यसको नेगेटिभ प्रभाव हो। राम्रो प्रभाव मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्ने भनेको यसले आफूसँग जुन खुबी छैन त्यो खुबी पनि सिक्ने बनाउँछ, त्यो खुबी पनि आफूमा आउने बनाउँछ। त्यो तपाईँ कुनै मेडिकल अथवा भनौँ टिचिङ फिल्डको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई यसले IT फिल्डतिर प्रवेश गराउन सक्छ, एकदम त्यो नयाँ कुरामा एकदमै इन्ट्रेस्ट बढाउँछ, नयाँ कुरा बढी सिकिन्छ। तर यो समयमा भने आफ्नो विषयवस्तुहरू खासै चेन्ज गर्यो भने चेन्ज गरिराख्ने बनाउँछ, एउटै कुरा गरिरहनु पर्ने हुन्छ। अब कुरा गरेँ मैले बृहस्पतिको। यदि तपाईँको वृहस्पति ग्रह चलेको छ भने बृहस्पतिले अध्यात्ममा एकदम रुचि बनाउँछ, पूजापाठ अध्ययनप्रति एकदमै रुचि बनाउँछ, नयाँ कुरा सिक्न इच्छा ल्याउँछ, जीवनमा धेरै कुराहरू नयाँ सिक्न मन लाग्छ, धेरै कुराहरू नयाँ गर्न मन लाग्छ, राम्रो पनि प्रभाव पार्छ। अलिअलि यसको नराम्रो प्रभाव भनेको र वृहस्पति कमजोर छ भने खुट्टा झमझमाउने, अलिकति कम्मर दुखे जस्तो दुखे जस्तो हुने होइन, कता कता त्यो भित्री अङ्गहरू दुखे जस्तो बढी हुने खालका समस्याहरू ल्याउँछ भने जागिरमा इज्जत मिल्ने कुरा भइ नै हाल्यो, समाजमा इज्जत एकदमै मिल्छ। बृहस्पतिको दशा चल्दाखेरि समाजले एकदमै तपाईँलाई भनौँ न अग्र व्यक्तिको रूपमा पूजा गर्छ। र अघि राहु चल्दाखेरि जुन तपाईँका प्रब्लमहरू थिए आफन्तसँग टाढिने ती खालका कुराहरू यो वृहस्पति लागेपछि सकिँदै जान्छ अनि तपाईँमा पनि सोच्ने क्षमता, काम गर्ने क्षमता, बोल्ने क्षमता होइन, यस्ता विविध कुराहरू बढ्दै जान्छ। एकदम राम्रो ग्रह हो वृहस्पति। वृहस्पति राम्रो छ भने हजारवटा नराम्रा दोष पनि नाश गर्छ। बृहस्पतिमा कुनै पनि शुभ कर्म प्रारम्भ गर्नका लागि राम्रो हुन्छ, तर पनि ज्योतिषीय गुरुसँग सल्लाह लिनुभयो भने यो विषयमा राम्रो छ कि छैन भन्ने विषयमा अझ बढी राम्रो हुने भयो। शनिको दशा चलेको छ भने झुटा आरोपहरू बढी लाग्छन् होइन। तपाईँले एउटा व्यक्तिलाई एकदमै राम्रो प्रभाव परोस् भनेर एकदमै राम्रो कर्महरू गरिरहनु भएको छ, उसको लागि राम्रै होस् भन्दा हृदयदेखि नै चाहनु भएको छ, तर त्यो व्यक्तिको नजरमा अथवा त्यो व्यक्तिका वरिपरि भएका व्यक्तिहरूको नजरमा चाहिँ तपाईँले खासै आफ्नो स्वार्थ पुरा गरे जस्तो फिल गराइदिने अनि झुटा आरोपहरू लाग्ने, चोरीको आरोपहरू लाग्ने, जति गरे पनि राम्रो बन्न एकदमै गाह्रो हुन्छ शनिमा। सो शनिमा एकदम मौन बस्नु बढी राम्रो, किनकि बोल्यो भने तर्क नभएर कुतर्क हुन सक्छ। एकदम मौन बस्नु, खासै सल्लाह आफूलाई पनि मन पर्दैन तर आफ्नो सल्लाह दिने बानी बढी हुन्छ। अनि सानसानो कुरामा एकदम झनक्क छिटो रिसाइहाल्ने, बोलिरहेछ बोल्दा बोल्दै बोल्दा बोल्दै नर्मली तपाईँ कन्भर्सेसन गरिरहनु भएको छ अनि एक्कासी चाहिँ चिच्याएर बोल्ने, मैले भनेको र यस्तो भन्ने खालको होइन, त्यो चाहिँ बढी बनाउँछ। अनि त्यसलाई चाहिँ शनिको नकारात्मक प्रभाव पर्ने ग्रह भनौँ। नर्मली तपाईँको सबै काम 2 दिनमा हुनुपर्ने, तपाईँ पर्फेक्ट हुनुहुन्छ, तपाईँको काम पर्फेक्ट छ, तर काम चाहिँ कति दिन लाग्छ, 10 दिन लाग्छ बनेको, हल्का स्लो बनाइदिने, डिले गरिदिने काम चाहिँ शनि ग्रहको। शनि ग्रहले काम प्राय गरेर स्लो बनाउँछ। अब शनि ग्रहलाई कतिले राम्रो स्थितिमा भए राम्रो फल दिन्छ पनि भन्छन्, तर लघु जातकको अनुसार राम्रो ग्रह हुँदाखेरि पनि शनि ग्रहले राम्रै लेभलको दुःख दिन्छ भनेर त्यहाँ उल्लेख भएको भेटिन्छ। र मलाई पनि त्यो पर्सनली मैले जति पनि व्यक्तिको चिना हेरिरहेको छु उहाँहरूमा त्यो मैले फिल गरेको छु। नर्मली शनि लाग्यो भने ढिला नै हुन्छ, तर शनिमा अडिएर एउटै काम गर्न सक्नुभयो भने दीर्घकालीन लङ टर्मको लागि, पछिको लागि, भविष्यको लागि चाहिँ राम्रो, वर्तमानको लागि भने चाहिँ त्यति धेरै लाभकारी मानिँदैन शनिलाई भनौँ। अनि नजिकको मान्छेसँग झगडा पर्नु होइन, विदेशको यात्रा हुनु, विदेश जानु खालका योगहरू शनि ग्रहमा पर्ने भए। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रहको कुरा गर्ने हो भने विपरीत लिङ्गीप्रति एकदम आकर्षण बढ्छ, भोगविलासमा रमाउन मनपर्छ, नयाँ नयाँ कुराहरू किन्ने, नयाँ नयाँ ठाउँमा जाने, नयाँ नयाँ कपडाहरू लगाउने, नयाँ नयाँ वस्तुहरूको प्रयोग गर्ने खालका गाडी घोडाहरू किन्ने, अनि खास गरी घर बनाउने ग्रहको रूपमा पनि हामीले यो ग्रहलाई चिनिन्छ, बुध ग्रहलाई। बुध ग्रहको इन्डिङमा सकिने बेलामा चाहिँ घर बनाउने योग अथवा गाडी जोड्ने योगहरू आउँछ। एकदमै राम्रो योग हो बुध ग्रहको। यसमा तपाईँले विभिन्न विषयमा कामहरू, विभिन्न विषयमा कर्महरू गर्न सक्नुभयो। अब कुरा गरौँ केतुको। यदि केतुको कुरा गर्ने हो भने केतु ग्रहको दशा चल्दाखेरि आफूसँग जुन खुबी छैन त्यो व्यक्तिसँग त्यही खुबी छ भनेर चर्चा समाजमा चल्छ अनि त्यो खुबीलाई सुनेर आफूलाई आनन्द आउँछ। झुटो प्रशंसाले आफूलाई एकदम रुचि बनाउँछ, एकदम मजा आउँछ, आनन्द आउँछ, अगाडि बढ्न एकदम मनपर्छ। एउटै कुरामा अड्डिन गाह्रो हुन्छ, अरूसँग कम्पेयर गर्दाखेरि त अझ गाह्रो, अलिकति ब्याक प्रब्लम अर्थात् कम्मर दुख्ने समस्याहरू चाहिँ केतु ग्रहले ल्याउँछ। अनि कसैले तपाईँलाई जुन क्षमता छैन अनि त्यो क्षमताको बारेमा तपाईँसँग यो क्षमता तपाईँ यस्तो भने आफूलाई चाहिँ आनन्द आउँछ, खुसी पनि लाग्छ, अनि त्यो क्षमता नभई नभई पनि आफूमा त्यो काम गर्ने जागर आउँछ होइन। जुन क्षमता तपाईँसँग छैन त्यो क्षमताको काम यो समयमा गर्नुभयो भने तपाईँको सक्सेस हुन्छ, किनकि समाजले पनि योग्यभन्दा अयोग्य व्यक्तिको प्रशंसा छिटो गर्छ, यो वास्तविकता हो। त्यसैले गर्दाखेरि पनि तपाईँसँग जुन क्षमता छैन त्यो क्षमताको प्रशंसा चलिरहेको छ भने यो समयमा स्टार्टिङ गर्नुभयो भने तपाईँले त्यसबाट लाभ पनि पाउनुभयो, बिस्तारै सिक्दै जान पनि पाउनुभयो। हालाकि सिक्दै गर्दा ती मान्छे ढाँटिदिन सक्छन्, तर नसिक्दै अथवा तपाईँसँग क्षमता नहुँदै चाहिँ तपाईँको वरिपरि त्यो क्षमता छ भनेर झुम्बिने मान्छेको चाहिँ कमी हुँदैन। अनि दुईजना व्यक्तिलाई कम्पेयर गर्दाखेरि यो गरौँ कि त्यो गरौँ भनेर डिसिजन लिन चाहिँ एकदमै गाह्रो। लाइक अरूलाई आफ्ना कुराहरू सुनाउन र अरूसँग एकदम त्यो भनौँ न अलिकति हाई लेभलको कुराहरू गर्न चाहिँ एकदम आनन्द आउँछ भन्ने खालका योगहरू हुन्छन्। र अन्तिममा मैले शुक्र ग्रहको पनि चर्चा गरेँ। शुक्र ग्रह राम्रो ग्रह हो। शुक्र ग्रहले लक्ष्मीको योग पनि बनाउँछ। पैसाहरू एकदमै आउने र त्यही लेभलमा जाने, नयाँ कुराहरूमा एकदम इन्ट्रेस्ट हुने, भोगविलास गर्ने अथवा लग्जरी लाइफस्टाइललाई चाहिँ कन्ज्युम गर्ने खालको योग शुक्र ग्रहले बनाउँछ। शुक्र ग्रहले यदि तपाईँमा शुक्र ग्रह कमजोर छ, अलि बढी नै नराम्रो छ भने आँखाको समस्याहरू पनि ल्याउने गरेको भेटिन्छ। खास गरी आँखा रसाउने, आँखा पोल्ने, भनौँ न त्यो पढ्दाखेरि वाइट कुराहरू हेर्दाखेरि चाहिँ एकदम त्यो आँखा पानी भरिने होइन, त्यो खालको समस्या आउँछ भने अनि अझ तपाईँको नराम्रो छ र छैठौँ अष्टौँ भावमा बसेको छ भने त 6-8 भावमा बसेको छ भने त तपाईँलाई त्यो छोरा मान्छेलाई चाहिँ धातु रोगको सम्भावना बढी बनाउँछ, छोरी मान्छेलाई पनि अब त्यो सम्भव भएन, त्यस्तो खालको प्रभाव पार्दैन। अनि वैवाहिक जीवनमा पनि राम्रो छ भने चाहिँ एकदमै राम्रो, नराम्रो छ भने चाहिँ एकदमै नराम्रो प्रभाव पार्छ। वैवाहिक जीवनलाई खुसी बनाउने कि नबनाउने भन्ने कुरा पनि शुक्रको कन्ट्रोलमा रहन्छ, कामशास्त्रसँग सम्बन्धित कुराहरू भएको भएर। अनि शुक्र ग्रहको एउटा राम्रो पक्ष भनेको मलाई लाग्ने पैसा मजाले नै ल्याउन सकिन्छ। तपाईँलाई आवश्यकता परेको कुराहरू तपाईँले कुनै योजना बनाउनु भयो भने त्यो कुरालाई चाहिँ मजाले आफूले ल्याउन सकिन्छ। तर पछाडि फर्केर हेर्नुभयो भने त्यो कुराको प्रतिफल जुन आफूसँग हुनुपर्ने त्यो हुँदैन, जसरी आएको हुन्छ त्यसरी नै जान्छ। रमाइलो हाँसेर खुसी भएर जीवन बिताउन चाहनेहरूका लागि भने शुक्र ग्रह राम्रो, तर अलिकति लगानी सँगालेर ब्याङ्क ब्यालेन्स बनाएर अनि त्यो ब्याङ्क ब्यालेन्स दिनकै हेर्ने बानी छ भने उहाँहरूका लागि चाहिँ शुक्र ग्रह त्यति राम्रो नहुन सक्छ। तर आजै कमाउने आजै रमाउने जस्तो खालको छ भने चाहिँ एकदमै राम्रो। नर्मली मैले तपाईँलाई सूर्यादि नवग्रहको बारेमा जानकारी गराएँ। यदि तपाईँलाई अब यो ग्रहहरूले नराम्रो प्रभाव पारेको छ भने त्यसको शान्ति गर्ने विषयमा विभिन्न श्रृङ्खला बनेका छन्। तपाईँलाई आवश्यक परेमा कमेन्टमा भन्नुहोला, त्यस विषयमा म नयाँ श्रृङ्खला अझ बुझिने गरी पनि बनाउनेछु। लगत्तै हामीले अर्को श्रृङ्खला उल्काहरू भ्रामरीहरू चल्दा होइन सङ्कटा लाग्दाखेरि के हुन्छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले लाइक गर्न सक्नुहुन्छ, आफ्ना आफन्त इष्टमित्र अथवा कतै पनि सेयर गर्न सक्नुहुन्छ। र तपाईँले सेयर गर्नुभयो भने हामीलाई नयाँ हौसला मिल्छ, तपाईँले लाइक गर्नुभयो भने हौसला मिल्छ, कमेन्ट गर्नुभयो भने हौसला मिल्छ र नयाँ नयाँ श्रृङ्खला पनि बनाइन्छ। होइन भने अलिकति ग्याप बढी हुँदो रहेछ। ठिक छ, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँको दिन मात्रै होइन, तपाईँको समस्त जीवन शुभ र मङ्गलमय रहोस् भन्ने म हृदयदेखि नै कामना गर्दछु।